त्यो पर लट्री भने होइन, ह्यारिसबर्गमा एउटी बज्यूले एउटा टिकट किनेको थियो, त्यहाँ त्यो एरियामा परेछ भन्छ टिभीमा।
एउटा मात्रै भन्दैन, धोते बज्यू भन्छ।
धोते बज्यूले के अनि त्यति भनेपछि मान्छेलाई थाहा हुन्छ कि ह्यारिसबर्गमा कसैले पारेछ भन्ने।
जाँदै छैन।
अनि त्यो टिभीमै भनिदिन्छ नि त भोलिपल्ट कसले जितो चाहिँ जुनै ठाउँमा उयो भए पनि।
हो, साह्रै राम्रो नि।
अनि त्यति गरिसकेपछि चाहिँ मेरै नाम पनि भन्न सक्छ।
यो पनि भाग र अभाग रहेछ।
अब त्यसो त 300 मिलियनमा एउटाको पर्न सक्छ।
ए कहाँ हो,
अब अमेरिकाका प्रत्येक मान्छेले किनेका छन्, सम्झिनु।
सबैको त के पर्छ
होइन, एउटाको पर्छ, यत्रो अमेरिकाको सबैमा एउटाको पर्छ, त्यो एउटामा आफू हुन सक्नु पर्यो। र त हप्तै पछि खसी खाइयो, यस्तो के के गरियो भने त्यस्ताले यो टिकट नकिन्दा पनि हुन्छ, दुःखै नगर्दा भयो।
हो नि,
पाप गरेको छ त्यस्तो कहाँ टिकट पर्नु।
अर्काले काटेको खाँदा के
जसले काटे पनि त्यो नखाएको भन्दा त खाएकै पापी भयो नि त। नखाने त अलिकति माथि गइगयो नि त स्टेपमा, लटरी जित्नेमा उसको त पर्न पनि सक्यो। अब तर उसले एक दुई खेप खाएको छ तर धेरैलाई सहयोग गरेको छ भने त्यता डिस्काउन्ट हुन्छ, उसको पोइन्ट त्यहाँ घट्छ। त्यो घटेपछि उसको पर्न पनि सक्छ, किनभने अब कहिले काहीँ बेला बेला माछा फ्राई गरेर खाएको छ, तपाईँको त्यही हो नि होइन, बेला बेला माछा।
अहिले त छैन, धेरै भयो, 2-3 महिनै भयो
ए कति भयो? ए त्यसो भने तपाईँको निकै क्यान्सल भयो। अनि कसैलाई तपाईँले अब फर्सीहरू फलाएको बाँडिरहनु भएको छ, हिजो हामीलाई दिनुभयो होइन, त्यसो हुँदा तपाईँको निकै यता त्यो मासु खाएको काउन्ट हुँदैन क्या।
बाँडिरहेको छु, अझै दिन्छु।
अझै दिनुभयो भने त्यो सबैको जिरो पुगिसक्यो अब। अनि त्यो हुन्छ, त्यो भएपछि तपाईँको पनि मैले जित्ने लगभग कन्फर्मै देखेँ। तपाईँको राम्रो छ, मेरो पनि राम्रो छ, मेरो पशु हत्या छैन, त्यो त मेरो प्लस पोइन्ट क्रेडिट छ। हो यस्तो हुँदाखेरि राम्रो जाँदैछ हौ। र त यी कालेहरूले बेकारमा किनेका क्या यो टिकट, केही पनि पर्दैन यिनीहरूको, पशु हत्यामा यिनीहरूको माइनस छ, अरू कसैलाई दिँदैनन्।
यहाँ नि ठाउँ ठाउँ गार्डन भेट्नु भने मान्छे त्यसै उक्सिन्थ्यो।
गार्डन के हो त्यो?
गार्डन, गार्डनमा ताँबाका घैला हुन्छन्, बडा बडा, सुन्न कुरा, बडा बडा ताँबाका घैला त्यहाँ ठ्याप्पा बिर्को लगाएका हुन्छन्, त्यहाँभित्र पैसा हुन्छन्, अनि गाडेको हुन्छ र भागेका हुन्छन्।
गर्दन। अँ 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 ए
अनि त्यो उक्काएर हेर्दाखेरि त अब मान्छे त
सुनका ढकी हुन्छ।
सुनका ढकी एउटा गाग्रा ट्याप,
त्यो चाहिँ मैले फिल्ममा देखेको थियो, पहिला पहिलाका मान्छेहरूले चाहिँ त्यो
एउटा गाग्रामा ट्याप ट्यापिएको पैसा
भगवान्ले छोडेका हुन्। अहिलेको समयमा त भेटिँदैन, अब सबै नखनेको ठाउँ छैन अब त्यस्ता गर।
भेटिँदैन होला। अब यत्रो घर बनाइसक्यो कहीँ छैन
तर तपाईँहरूको घर उतापट्टि चाहिँ खनेन है, त्यो पाप लगाउने ठाउँमा मात्रै खनेको नि त, यतापट्टि त खनेन।
त्यस्ता मुलामा कहाँ।
न त कोदालो लिएर
रातभरि बत्ती बल्छ त्यो गार्डन छ भने
त्यो ठाउँमा भनेपछि त राति हेर्नुपर्ने रहेछ।
राति बत्ती बल्छ त्यहाँ। लु यहाँ चाहिँ रहेछ होइन, गाडिएको भए जे भए त्यहाँ चाहिँ हुन्छ बत्ती नि बलेकै बल्छ।
होइन, मुनि गाडिएको छ भने कसरी बत्ती बल्छ? बत्ती नै बल्छ। आमामा, त्यो चाहिँ मलाई
अनि जब बत्ती बल्यो त्यो जस्ता तस्ताले आँट गर्न पनि सक्दैन त निकाल्न, मान्छे मरिहाल्छ,
अँ ए ए
हुँदैन नि त्यस्तो त, निकाल्नै हुन्छ सकिँदैन।
अचम्म पो रहेछ त।
अचम्म छ,
त्यो गर्दन तपाईँले कसैले पारेको देख्नु?
गर्दन होइन गार्दन
गार्दन कसैले पारेको देख्नुभयो?
देखेको उहाँ दर्शक राईले निकालेको,
ए कति निकालो?
उसले त कति लाख निकाल्यो नि अन्य भोटाङको लाख।
ए भुटानमा रहेछ त्यस्तो। अँ र त पहिला पहिला समय राजा महाराजाले नि
अनि त्यसै उँभो लागेको नि त्यो त, त्यो बुढो त ताँबाका गाग्रा झर्के थाल
किन त्यसरी गाड्दै हिँडेका, कसले गाडेको त?
त्यो भागेका
ए
भागेका क्या राजाले खेदाएको, त्यो राजा मारो कि कसो गरो हो त्यहाँनिर त्यति बेला सबैलाई धेरैले पो गार्डन भेटायो। जब बत्ती बल्यो बेलुका त्यो बत्ती बलेर आँखै पो बल्छ त गट अँ मोती बलेको त्यो भित्र छ नि त सामान, बाहिर बल्दो रहेछ, कस्तो अचम्म नि।
मोती मोती बोलेको, मोती मोती बलेको। अँ ए अचम्म नि हो।
अनि बाहिर बल्दो रहेछ, यत्रो पुल्ठै बल्छ, अनि त्यो बलेका ठाउँमा चाहिँ खन्न थाल्छ।
अँ ए ए
तर मान्छे कति त मरिगयो नि, निकाल्न सक्यो।
इन्ट्रेस्टिङ रहेछ भनेपछि। तर तपाईँको लटरीमा चाहिँ के छ त, पर्छ त?
मेरो लट्ठीमा त पर्छ कि जस्तो लाग्यो,
पर्छ कि जस्तो लागेर त भएन नि त, पैसा पैसा खर्च गरेर चाहिँ पर्छ भन्नु पर्यो।
पर्छ हौ, पर्छ
पर्छ, मेरो पनि कन्फर्मै पर्छ।
हो।
अँ मेरो त कन्फर्मै हो नि।
आज दिन राम्रो छ अरे पर्छ होला।
आज घाम पनि राम्रो लाग्यो, बुवाले आरजे पनि हेर्दै हुनुहुन्थ्यो, राम्रो छ भन्नुभयो।
बुवाले त थुप्रै फ्याँक्नु भएको छ।
बुवाले र मैले बराबरी फाल्यौँ, 21 21, 3 रुपियाँ गोटाका छ
21 2 रुपियाँ नि हुँदा पनि के पऱ्यो भने है।
भइहाल्यो। तर तपाईँको 2 रुपियाँ गोटाको, हाम्रो 3 रुपियाँ गोटाको हो नि त।
2 रुपियाँमा चाहिँ नि तपाईँले 2 रुपियाँ पार्नुभयो भने 2 रुपियाँ मात्रै दिन्छ होइन, तर हाम्रो 3 रुपियाँ गोटामा चाहिँ दुई
त्यस्तो लोदर नबोल्न।
होइन भनेको पो त, हाम्रो अब 3 रुपियाँ गोटामा चाहिँ 1 लाख पऱ्यो भने 2 लाख रुपियाँ दिन्छ, डबल दिन्छ क्या।
डबल त कहाँ दिन्छ हौ?
होइन, त्यो 3 रुपियाँ गोटाकोमा चाहिँ डबल दिन्छ, 2 रुपियाँ गोटाकोमा चाहिँ जति पऱ्यो त्यति दिन्छ, त्यसो हो नि त।
हो। गिरिङ कि बजु।
त्यो तपाईँले लट्री पार्नुभयो भने के चाहिँ गर्नुहुन्छ? लु भनौँ $1.6 billion छ भनेको अमेरिकाको 1 करोड 6 अर्ब, ए 1 अर्ब 6 करोड भनौँ न होइन, त्यति पैसा पर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँ?
सबैलाई हुन्छ नि।
सबैलाई त हुन्छ नि, के चाहिँ गर्नुहुन्छ? के किन्नुहुन्छ कि?
त्यसले त घर किन्नु, किन्नु।
घर त घर त अलरेडी छ नि त।
मन्दिर किन्नु, घर किनेर मान्छे थन्क्याउनु, कोही कोही दुःख पाएका।
ए, दुःख पाएकालाई चाहिँ थन्काइदिनु।
अँ।
अनि तर त्यो
अनि ऊ माथिबाट दाजु ल्याउनु, घर किनिदिनु।
दाजुलाई पनि यतै आएर बस्छ सँगै।
बस्छ। अँ।
अँ, अनि अर्थ किनभने पैसा त धेरै छ, त्यतिमा सिद्धिँदैन।
दिँदैन।
अँ।
अँ, त्यो गर्दा के के हुन्छ हुन्छ नि अहिले
भनेपछि तपाईँलाई खासै जरुरी छैन त पैसाको?
हँ?
त्यो
जरुरी छ नि, अलिकति राख्छु।
अँ, मलाई चाहिँ कति दिनुहुन्छ?
तँलाई पनि दिन्छु।
अलिकति?
अलिकति।
ए, भनेपछि त अलिकति बाँड्दा तपाईँलाई खासै धेरै चाहिने रहेछ मलाई जति।
मलाई त्यति चाहिने।
भनेपछि अरू सबै दिनुहुन्छ। ए, ठिक छ।
सबै बाँडिदिन्छु, अलिकति राख्छु, एउटा चुरो लाउने।
ए, एउटा सुनको चुरो। ए, कुन हातमा लगाउनुहुन्छ त्यो?
चुरो लाउँछु अनि मङ्गलसूत्र लाउँछु।
ए, अहिले चाहिँ छैन?
अहिले छैन।
ए ल, भनेपछि पावर बल जितेपछि चाहिँ तपाईँले सुनको चुरो र एउटा मङ्गलसूत्र। ए, अनि नेपाल जाने रहर कस्तो छ? नेपाल जाने?
जाने रहर छैन।